नेपाल फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा परेको छ। फ्रान्सको राजधानी पेरिसमा जारी एफएटीएफको बैठकले नेपाललाई आगामी 2 वर्षका लागि ग्रे लिस्टमा राख्ने निर्णय गरेको हो। पेरिसमा जारी बैठकमा नेपालको तर्फबाट सहभागी भएका अधिकारीहरूका अनुसार ग्रे लिस्टमा परेका देश र त्यस्तो सूचीबाट बाहिरिएकाहरूको विषयमा औपचारिक घोषणा केही घण्टापछि गर्ने तयारी भइरहेको छ। सन् 2023 को जुलाईमा समेत नेपाल ग्रे लिस्टमा पर्नबाट बाल बाल बचेको थियो। त्यसअघि 2009 देखि 2014 सम्म नेपाल ग्रे लिस्टमा परेको थियो। यसपटक पनि गैरकानुनी आर्थिक क्रियाकलाप नियन्त्रण गर्न सम्पत्ति शुद्धिकरण सम्बन्धी सबै कानुनी आधार तयार नहुँदा ग्रे लिस्टमा परेको हो। ग्रे लिस्टमा पर्ने देशले अन्तर्राष्ट्रिय वित्तीय सम्बन्धमा गम्भीर क्षति भोग्नुपर्छ। ग्रे लिस्टमा पर्दा अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैंक लगायत बहुपक्षीय संस्थाको सहयोग रोकिने सम्भावना रहन्छ। सम्पत्ति शुद्धिकरणबारे नेपालले गरेको अध्ययन मूल्याङ्कनमा भ्रष्टाचार, करछली, वित्तीय अपराध र हुन्डी कारोबार उच्च भएको देखिएको थियो।